Welcome to Networking Nepal. आज म तपाईहरुलाई बताउँछु कि हार्डवेयर एन्ड नेटवर्किङ के हो, हैन। हार्डवेयर नेटवर्किङ हामीले गरेर सबभन्दा पहिला फाइदा के हुन्छ तपाईहरुलाई सबै म डिटेल्समा बताउँछु म, ठिक छ। हार्डवेयर नेटवर्किङ हामीले सबभन्दा पहिला कि हार्डवेयर पिसी, जसरी हाम्रो कम्प्युटरमा सबभन्दा पहिला कम्प्युटरमा हामी कसरी हार्डवेयर त्यसलाई ट्रबल सुटिङ गर्ने, त्यसको कम्पोनेन्टहरू कसरी हाल्न सकिन्छ, हैन, त्यसरी कम्प्युटर पिसीलाई कसरी एसेम्बल गर्न सकिन्छ, हैन, कम्प्युटरलाई कसरी डिसेम्बल गर्ने। डिसेम्बल भनेको कम्प्युटरको हामीले पुरै त्यसको कम्पोनेन्टहरू निकालेर हामी पुरै त्यसको सेटअप गर्न सकिन्छ, हैन। त्यसमा के हुन्छ, अपरेटिङ सिस्टम तपाईको विन्डोज 7, जस्तै हामी कम्प्युटरमा बायोसको थ्रुबाट हामी कुनै बुटिङ गराउँछौँ, विन्डोज 7 भयो अपरेटिङ सिस्टम या विन्डोज 10। अहिले तपाईको हरेक कुनै पनि कम्पनी सेक्टरमा तपाईको विन्डोज 10 नै चलिरहेछ। किनभने जब कुनै पनि सफ्टवेयर जब हामीले अपरेटिङ सिस्टममा इन्स्टल गर्छौँ भने तपाईको विन्डोज 10 तपाईको अपरेटिङ सिस्टम तपाईको चल्छ, कुनै पनि सफ्टवेयर इन्स्टल गर्नु भने 10 ले नै सपोर्ट गर्छ। त सबै कम्पनीले अहिले कम्पनीले रिप्लेस गरेर विन्डोज 7 लाई विन्डोज XP लाई रिप्लेस गरेर तपाईले विन्डोज 10 लाई इन्स्टल गरिदिएको छ, मतलब इम्प्लिमेन्ट गरिदियो माइक्रोसफ्टले, ठिक छ। तर हामीले अब त्यसमा हामी नेटवर्किङमा हामीले के हुन्छ, नेटवर्किङ फिल्डमा हामीले के गर्छौँ भने राउटरहरू हुन्छ नि, हामी ब्रोडब्यान्ड राउटर हुन्छ, हैन, जस्तै फिक्स्ड राउटर हुन्छ, हैन, एउटा हुन्छ डिमोडुलर राउटर हुन्छ, हैन। जस्तै फिक्स्ड राउटर भनेको जुन चाहिँ हामी राउटरलाई कसरी कन्फिगर गर्ने, हैन, त्यसको ब्रोडब्यान्ड राउटरहरू कसरी कन्फिगर गर्ने, कसरी म्यानेज गर्ने, पोइन्ट टु पोइन्ट कसरी कन्फिगर गर्ने, हैन। अनि हामीले राउटरको बारेमा एकदमै डिपमा पढ्छौँ। स्विचलाई जसरी हाम्रो 15-20 वटा कम्प्युटर या तपाईले विन्डोज फर्मेट गर्नु छ भने कसरी लोकल एरिया कनेक्सनबाट हामीले कनेक्ट गर्न सक्छौँ, हामी कसरी जोइन गर्न सक्छौँ। जसरी हामी मल्टिपल कम्प्युटर कम्पनीमा अफिसमा लागेको हुन्छ कम्प्युटरहरू, हैन, त्यसलाई कसरी नेटवर्किङ गर्न सकिन्छ। त्यो नेटवर्किङ हार्डवेयर नेटवर्किङ भनेको अब यो सबै गरेर तपाईलाई फाइदा के हुन्छ भने एउटा तपाईले गभर्नमेन्ट जब, हजुरले गभर्नमेन्ट जब तपाईलाई मिल्न सक्छ, हैन। जस्तै IT अफिसरको लागि धेरै जसो भ्याकेन्सी पनि निस्केको हुन्छ नेपालमा, हैन, या इन्डियामा के स्कोप छ हार्डवेयर नेटवर्किङको, राम्रो स्कोप छ। अब तपाईले हाम्रो इन्स्टिट्युटले हामीले तपाईले प्रोभाइड गरेको छौँ कि तपाईले हार्डवेयर नेटवर्किङ गर्दाखेरि के फाइदा हुन्छ भने एउटा त तपाईले एउटा गभर्नमेन्ट जबतिर लाग्न सक्नुहुन्छ फर्स्ट टाइम। अनि दोस्रो के हुन्छ भने कि तपाईले एउटा ट्रेनर बन्न सक्नुहुन्छ, आफ्नो कम्पनी खोल्न सकिन्छ, हैन। जसरी म भन्छु कि एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट लिनु छ भने कुनै पनि कम्पनीको तपाईले एउटा एएमसी लिएर त्यसलाई कम्प्युटर 20 वटा 30 वटा कम्प्युटरहरू लागेको हुन्छ, हैन, त्यसलाई तपाई मेन्टेनेन्स हेरिदिनुहुन्छ भने त्यो मजाले कम्प्युटरले तपाईले कम्पनीले तपाईले बोलाएर तपाईले कन्फिगर गराइदिने, तपाईले पैसा पेमेन्ट गरिदिने, हैन, त्यो सबै कुरा गराइदिन्छ, ठिक छ। तर हामीलाई फाइदा के हुन्छ भने हार्डवेयर नेटवर्किङ यस्तो प्लेटफर्म हो कि जुन चाहिँ तपाई सफ्टवेयरतिर लाग्नुहोस्, सफ्टवेयर डेभलपर बन्नुहोस् या तपाईले IT सेक्टरमा तपाईले एकदमै राम्रो बन्नु छ भने हार्डवेयर एन्ड नेटवर्किङ तपाईले गर्नै पर्छ। तब हामीले एडभान्स नेटवर्किङ गर्न सकिन्छ या सर्भर गर्न सक्नुहुन्छ। किनभने स्टेप बाई स्टेप जब जानुहुन्छ भने तपाईलाई फाइदा हुन्छ, हैन। अब ब्याङ्किङ सेक्टरमा त्यहाँ पनि नेटवर्किङको मान्छे चाहियो, तर तपाईले हार्डवेयर नेटवर्किङ गरेर जानुभयो भने ब्याङ्किङ सेक्टरमा तपाईलाई जब लाग्न सक्छ, हैन, एउटा लेभलसम्म पुग्न सक्नुहुन्छ। किनभने बिना कम्प्युटरको आजकल कुनै पनि काम हुन सकिरहेको छैन है। तर तपाईले आफ्नो टाइम वेस्ट नगरिकन तपाई हार्डवेयर नेटवर्किङमा आफ्नो टाइम दिनुहोस्, हैन। अनि एकचोटि हाम्रो इन्स्टिट्युटमा भिजिट गर्नुहोस्। तपाईको यही वीरगञ्ज पर्सा नेपालमा मेरो इन्स्टिट्युट छ। म यो युट्युब च्यानल मेरो नाम नेटवर्किङ नेपाल हो, हैन। नेटवर्किङ नेपालमा तपाई गएर भिजिट गर्न सक्नुहुन्छ। मेरो वेबसाइट छ, फेसबुक पेज छ नेटवर्किङ नेपाल, हैन। त्यसमा कसरी हाम्रो धेरै जसो म IT seminar ठाकुरामा पनि गराइसकेको छु, धेरै जसो ठुल्ठुलो कलेजहरूमा गराइसकेको छु। त्यो एकचोटि आएर तपाई भिजिट गर्नु, त्यो कोर्सको बारेमा आफ्नो टाइम वेस्ट नगर्नु है। IT भनेको तपाईले सेक्टर चुज गर्दै जानुभयो भने तपाईँले एउटा लेभलसम्म पुग्न सक्नुहुन्छ, होइन? त्यो लेभलसम्म जसरी पुग्नुहुन्छ भने तपाईँले एउटा डाइरेक्सन पाउँछ, होइन? डाइरेक्सन पायो भने हामीले हार्डवेयर, तपाईँ टाइम वेस्ट नगर्नुहोस् है। टाइम जसरी वेस्ट गर्नुहुन्छ भने तपाईँ नै टाइम वेस्ट हुन्छ। एउटा तपाईँको एम जुन हुन्छ भने एम पुरा गर्न सक्नुहुँदैन, होइन? त्यो एउटा कुरा छ। त हार्डवेयर हेर्नु, हार्डवेयर नेटवर्किङ फाइदा के छ भने एउटा डेस्कटप सपोर्ट इन्जिनियर लेभलमा इन्डियामा पनि जब गर्न सक्नुहुन्छ है। तपाईँको स्यालेरी 20,000देखि स्यालेरी हुन्छ स्टार्ट तपाईँको इन्डियामा। नेपालमा पनि यस्तो स्यालेरी हुन्छ कि 15-20 हजार यस्तै नेपालले दिन्छ तपाईँ करेन्सी। किनभने तपाईँको बिस्तारैदेखि गर्दै जानुभयो भने तपाईँको हार्डवेयर नेटवर्किङको मेन्टेनेन्स हेर्ने बित्तिकै, तपाईँको पर्फर्मेन्स हेर्ने बित्तिकै तपाईँको कम्प्युटर हार्डवेयर नेटवर्किङमा स्कोप धेरै राम्रो छ कि बिना हार्डवेयर अहिले टाइम वेस्ट, जति नै टाइम वेस्ट गर्नुहुन्छ भने नि तपाईँलाई नै बेफाइदा हुन्छ। टाइम वेस्ट हुनुहुन्छ, टाइम वेस्ट गर्दाखेरि तपाईँको एउटा लेभलसम्म पुग्नु हुँदैन, होइन? त्यो सबै हामीले गर्नुको लागि त एउटा जानै पर्छ। त म यो तपाईँलाई भन्छु कि एउटा हार्डवेयर नेटवर्किङको कोर्स गर्नुहोस्, होइन? हार्डवेयर नेटवर्किङ कोर्स 9ले पनि गर्न सकिन्छ, 10thले पनि गर्न सकिन्छ, 11, 12, 10+2ले, ब्याचलर, मास्टर जुनसुकै पनि। यसमा एज म्यान्डेटरी हुँदैन है। IT sector भनेको तपाईँको एज म्यान्डेटरी हुँदैन, किनभने कि IT सेक्टरमा जुनसुकै मान्छे पर्फेक्ट हुँदैन, होइन? तर हामीले IT सेक्टरमा क्यारियर आफ्नो बनाउँदै जानुभयो भने तपाईँले एउटा लेभलसम्म पुग्नुहुन्छ है। फ्युचर ब्राइटनेस हुनेछ, लाइफ चाहिँ बेटर हुनेछ है। त हामीले इन्टरनेसनल लेभलमा हामी तपाईँलाई ट्रेनिङ दिइरहेछौँ, होइन? इन्टरनेसनल लेभल भनेको हार्डवेयर नेटवर्किङको जबसम्म इन्डस्ट्री लेभलको एकर्डिङ ट्रेनिङ लिन सक्नुहुँदैन भने तपाईँलाई नै बेफाइदा छ। अनि तपाईँले यस्तै सोच्नुहुन्छ, सोच्दा सोच्दै तपाईँको टाइम यस्तै वेस्ट हुन्छ। जति सोच्नुहुन्छ जतिकै तपाईँलाई टाइम वेस्ट हुन्छ। अनि भोलिको दिनमा तपाईँले एउटा लेभलसम्म पुग्नु हुँदैन। अनि भन्नुहुन्छ कि सर मलाई पढेँ तर कुनै पनि फाइदा भएन, हामीले ब्याचलर पनि गरेँ, मास्टर पनि गरेँ, 10 गरेँ, 12 गरेँ, तर पनि केही हामी IT सेक्टरमा क्यारियर बनाउन सकेन, होइन? त्यो सबै हामीले एउटा राम्रो लाइफ बनाउनको लागि IT सेक्टरमा क्यारियर बनाउनै पर्छ, नबनाइ पनि हुँदै हुँदैन है। तर हामीले तपाईँ मेरो भिजिट वेबसाइट गर्नु www.networkingnepal.com। मेरो मोबाइल कन्ट्याक्ट नम्बर छ 9812207530 हो कन्ट्याक्ट नम्बर मेरो। मेरो इन्स्टिट्युट चाहिँ वीरगञ्ज पर्सा नेपाल मुरली चौकको NTC new बिल्डिङको अपोजिट साइडमा नेविल ब्याङ्क फर्स्ट फ्लोरमा छ। आएर एकचोटि भिजिट गर्नुहोस् अनि तपाईँ एउटा नलेज गेन गर्नुहोस्, तपाईँलाई पनि फाइदा हुन्छ, होइन? अब यति तपाईँ युट्युबमा मेरो युट्युबमा यो भिडियो सबै अपलोड गर्छौँ। हामीले भिडियोलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि साथीहरूसँग। मलाई केही मतलब छैन तपाईँले कोर्स गर्नु या नगर्नु, तर तपाईँले एउटा बाटो राम्रो चुज गर्नु भने तपाईँलाई नै बेफाइदा हुन्छ है। त हस्, तपाईँले एउटा इन्क्वायरी गर्नुहोस्। म यतिकै भन्दै म स्टप गर्दैछु ल भिडियो स्टप।